प्रचण्डको हालको अवस्था एकदम दयनीय भएको छ। म काङ्ग्रेसको हुँ, म नेकपाको हुँ भनेर जति हिँड्छ नि ती त जनावर हुन्। को पैसा लुटेर मनपरी गरेर खान पाछन्, तिनै हुन् बलात्कारी पनि। बुद्धिजीवी जति कुनामा प्यारालाइसिस गराएर राखिएको छ। जो बोल्छ त्यसको कुर्सी जान्छ, पद जान्छ, जागिर जान्छ, रोजगार जान्छ। उस्तै पऱ्यो भने गोप्य लगेर मारिन्छ, गाडी दुर्घटना बनाएर मारिन्छ है। राष्ट्रपति र उपराष्ट्रपतिका यी जत्थालाई कहाँ लगेर पाल्ने? यिनीहरूले त जनताका घर गोदाम खेदाएर राष्ट्रपति र उपराष्ट्रपति थुपार्दैछन् यहाँ। अहिले रामवरण यादवको नाममा मासिक दशौं करोड खर्च भइरहेको छ। एकपटक 10 वर्ष अगाडि जितेको रे भनेर उनीहरूलाई आजीवन सुरक्षा सुविधा दिएर सकिन्छ? यिनीहरूलाई सत्ताच्युत पत्ता साफ गरेरै छाड्नुपर्छ। प्रचण्डले आफ्नो शक्ति थियो भने मरे कुनै हालतमा पनि आफू चितामा बस्दा पनि राजनीति छोड्ने व्यक्ति होइन। प्रधानमन्त्री ओलीको राजनीति भविष्य चाहिँ उनीहरूलाई त्यो आत्मविश्वास छ के नागरिकलाई जति पनि हेप्न सकिन्छ पैसा भएपछि भन्ने। राष्ट्रको माटो हेर्दैनौ र पार्टी हेर्छौ नि, त्यसको परिणाम भोगिरहेका छौँ क्या आज हामीले। सब के नाटक खेलिरहेको छ त केपी ओलीले, प्रचण्डले के नाटक खेलेको? देश डुबाउन पाइने भनेर आउने सडकमा पत्रकार, साहित्यकार, किसानहरू भनेका
You are watching 812 channel. Don't forget to subscribe, comment, like.
कार्यक्रममा हार्दिक स्वागत छ। ताराज्यू, अब के भनिदिनुहोस् भनेपछि केही समय अगाडिबाट राजा आऊ देश बचाऊ भनेर जुन किसिमले देशव्यापी रूपमा आन्दोलनहरू भए, कार्यक्रमहरू भए, यति बेला यो कार्यक्रमहरू अनि तपाईँको आन्दोलनहरू सुस्त भएको हो?
सुस्त भएको होइन, काम कार्यक्रमहरू बढिरहेका छन् अगाडि है। यसलाई सुस्त हुन अब चाहिँ तपाईँ हामीले दिनु हुँदैन भन्छु म। किनभने अब विद्या भण्डारीको समय 2 वर्ष छ, त्योभन्दा पछाडि राष्ट्रपति र उपराष्ट्रपतिका यी जत्थालाई कहाँ लगेर पाल्ने? काठमाडौँको नेवारी सिङ्गो समुदायले यहाँको जमिन जल सबै राष्ट्रपति र उपराष्ट्रपति थुपार्ने अफिस बनाइदिएर उपत्यका बाहिर जानुपर्ने भइसक्यो नि काठमाडौँका जनताहरूले आफ्ना घरहरू। अब यिनीहरूले त जनताका घर गोदाम खेदाएर राष्ट्रपति र उपराष्ट्रपति थुपार्दैछन् यहाँ। राजतन्त्र भयो भने त एउटा हुन्छ, एउटा मरेपछि मात्रै अर्को आउँछ नि त।
हजुर
अब यिनीहरूलाई कहाँ थुपार्ने भन्नु त? के बजेटले पुर्याउने? अहिले रामवरण यादवको नाममा मासिक दशौं करोड खर्च भइरहेको छ। अब उपराष्ट्रपति पनि अनि राष्ट्रपति पनि जोडी जोडी 2-2 वर्षमा 5-5 वर्षमा निस्किनेवाला छन्। र अब फेरि विद्या भण्डारीको समय अन्तिम हुँदै जाँदा अहिलेको लडाइँ केहीमा टुङ्ग्यो भने अर्को वर्ष राष्ट्रपतिको लडाइँले मान्छे मर्नेछन्, फेरि कुर्सी किनाकिन गर्नेछन्, संसद किनाकिन गर्नेछन्। यस्तो दुर्गामी, यस्तो दुर्भाग्यको व्यवस्था पालेर पनि अब हामीले हुन्छ? राजतन्त्र त अपरिहार्य भएको छ। यिनलाई थुपारेर त सकिन्न नि त। नागरिक भोकै बसेर राष्ट्रपति र उपराष्ट्रपतिका भूतपूर्व भन्दै थुपारेर बस्ने यहाँ अब नेपालमा यिनलाई कहाँ पन्साउने त? कि देशमा काला गर्नु पर्यो, कि त अमेरिका र उसका अन्तका देशका जस्तो आफ्नो व्यापार व्यवसाय गर्न यिनीहरू हिँड्नु पर्यो। एकपटक सभामुख भएको थिएँ, उप प्रधानमन्त्री भएको थिएँ, प्रधानमन्त्री भएको थिएँ भनेर चाहिँ अहिलेसम्ममा त यिनीहरू त हजार पनि कसैलाई पनि राज्य कोषको 1 रुपियाँ नदिने व्यवस्था मिलाउनुपर्छ। त्यो काम हामी गर्छौँ। मेरो भिडियो सार्वजनिक गरेर राख्नु होला, के गरिस् भन्नु होला। भोलि पर्सि राजा आयो भने म कुनै पनि शक्तिमा सत्तामा नबसिकन त्यति काम गराउन सक्नेवाला छु बाहिरबाट बोलेर। किनभने राजाहरूले देशको प्रेम गर्ने रहेछन्, देशको अर्थतन्त्र जोगाउनका लागि पहल गर्ने नै रहेछन्, नागरिकको माग सुन्ने नै रहेछन्। त यिनीहरूलाई त जति करायो भने पनि आफ्ना सेवा सुविधा थप्नभन्दा बाहेक त काम गरेनन् नि। यसरी सकिन्छ? एकपटक 10 वर्ष अगाडि जितेको रे भनेर उनीहरूलाई आजीवन सुरक्षा सुविधा दिएर सकिन्छ? कति गाडी थुपारेका छन् यिनीहरूले नाममा। अनि डिजेल, पेट्रोल, विद्युतदेखि लिएर खाद्यान्नदेखि लिएर सारा कुरा, सेवक नोकरदेखि लिएर 10 वर्ष अगाडिको प्रधानमन्त्री भनेर अहिले राखिराख्ने, 20 वर्ष अगाडिको प्रधानमन्त्री भनेर दिइराख्ने। अनि देशको राज्य कोष जति, विदेशबाट आएको रेमिटेन्स जति, सबै तिनै नेताको सुख सुविधा सुरक्षाको लागि हुने, नागरिकले के पाउने? विश्वमा छरिएर रहेका नेपालीहरू जो तपाईँहरूको पसिना राजतन्त्रात्मक मुलुकमा गएर मागी खाएर नेपालमा गणतन्त्र पाल्नका लागि पसिना सुम्पिँदै हुनुहुन्छ, तपाईँहरूले पसिनाको खोजी गर्नुहुन्छ कि गर्नुहुन्न? म अब विदेशमा भएका नेपालीहरूलाई भन्छु कि तपाईँहरूले ल्याएको रेमिटेन्स नेताहरूको सुख सुविधाका लागि मात्रै उपभोग भइरहेको छ भने तपाईँहरू कहिले कारिन्दा खोलेर बस्दिने नेपालीहरू? खाडी मुलुकमा पार्टी खोल्ने अनुमति छैन। नेपालीका त नेकपा, काङ्ग्रेस सबैका पार्टी छन् भाइ खाडी मुलुकमा। अनि विचित्रका होइनन् नेपाली? के पालेको त यिनीहरूलाई? के रमाइलो लागेको छ त? विदेशमा गएर जुन दिनसम्म तपाईँ कमाइन्जेल पो यहाँका पार्टीका झन्डा फैलाउनु होला, त्यहाँ गएर कानुनमा डुब्ने बित्तिकै त तपाईँलाई त विदेशले मृत्युदण्ड दिएको छ नि। त्यो दिन नेपालीहरूसँग अनि के अरे ब्लड मनी भनेर पैसा उठाउँदै हिँड्न लाज हुँदैन?
हजुर,
हो, त्यसको सट्टा भोलि तपाईँलाई एउटा सानो कानुनमा फस्ने बित्तिकै विदेशी सरकारको विरुद्धमा ब्लड मनी उठाएर हिँड्नुभन्दा यी नेताहरूलाई फाँड्ने काम गरौँ न। तपाईँहरूको रेमिटेन्सको सदुपयोग हुन्छ भने त वर्षको 7 खर्ब रेमिटेन्स आएको त यहाँ त एक एक खर्बका कल कारखाना नि वर्षको 7वटा जोड्नु भनेको कति नागरिकलाई रोजगार हुन्छ भन्नु त? यिनले गर्न दिए? दिएनन्। अनि तपाईँहरूको रेमिटेन्स यिनले जहिले उपभोग मनपरी मात्रै मस्ती मात्रै गरेर विदेशी गाडी खरिद गरेर मात्रै सिद्ध्याइदिन्छन्, पार्टी कार्यकर्ता भेला गरेर मात्रै सिद्ध्याइदिन्छन् भने तपाईँहरू प्रश्न उठाउन किन उठाउने? होइन भने त तपाईँहरूलाई त विदेशमा कानुनले थुन्नुपर्छ। म त त्यो पनि भन्छु। अब सोच्नु पर्यो नेपाली, सधैँ त सबैलाई विदेशीले पाल्दैन नि, नेपालमा हुने कसरी बाँच्ने, विदेशसम्म जान नसक्ने व्यक्ति कसरी पालिने? जान सक्ने त गयो अरे होइन, जानै नसकेको व्यक्तिले के खाएर बाँच्ने त? यहाँ सबैको लागि प्रश्न उठाउनु पर्दैन, हामी पनि सक्छौँ विदेश जान त।
अब यति बेला सरकार विरुद्धको प्रचण्ड नेपाल आन्दोलनमा कङ्ग्रेस र जसपाको साथ नभएरै प्रचण्ड नेपाल समूह कमजोर बन्दै गएको हो भन्ने पनि भनिन्छ, के हो?
कमजोर बन्दै त गएको नै हो भन्छु म। ओलीको टिम पनि सिधै कमजोर भएको, यिनीहरू आफू बाहिर उफ्रेका मात्रै हुन्, साथमा जनता कोही पनि छैनन्। तर कमजोर छैनन् भने पनि यिनलाई कमजोर पार्नुपर्छ। फेरि म जनताहरूलाई आग्रह गर्छु, नागरिकहरूलाई है, यी कमजोर भएका छैनन् भने पनि अब साथ दिएर दरा नबनाऊ है, किनभने यी पटक पटक टेस्टेड हुने, टेस्ट भइसकेका व्यक्तिहरूलाई पटक पटक ल्याउनु भनेको हाम्रै दुर्भाग्य हो। त्यही भएर अब यिनीहरूलाई चाहिँ फेलर गराउने कामै गर्नुपर्छ, यिनीहरूलाई विकै बनाउनुपर्छ, कमजोरै बनाउनुपर्छ, यिनीहरूलाई सत्ताच्युत पत्ता साफ गरेरै छाड्नुपर्छ।
हस्, कार्यक्रमको हामी अन्तिममा छौँ र अन्तिममा प्रचण्डको हालको अवस्थालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? के अब प्रचण्डको राजनीतिक भविष्य अन्धकारतिर गएकै हो?
मैले भनिसकेँ नि, प्रचण्डको हालको अवस्था एकदम दयनीय भएको छ। प्रचण्डले राजनीतिबाट सन्यास लिन्छु, श्रीमती बिरामी भइन् भनेर एउटा वाक्य गरेर रहेछ अस्ति। प्रचण्डले आफ्नो शक्ति थियो भने मरे कुनै हालतमा पनि आफू चितामा बस्दा पनि राजनीति छोड्ने व्यक्ति होइन है, आफैलाई चितामा पुर्याउने मिनटसम्म पनि राजनीति गर्न छोड्ने व्यक्ति होइन। तर अब राजनीतिबाट पूर्ण रूपले हारेपछि, नागरिकहरूबाट हारेपछि कहीँ जाँदा भएन नि त। माइतीघर मण्डलामा गएर नाटक देखाए, दुनियाँको छिछि र दूर दूर भयो होइन, कोही जनताले हेरेनन् भनेर हामी यहाँ छौँ हामी यहाँ छौँ भनेर देखिन खोज्दा कसैले हेर्दैन फर्केर है, त्यो देखिन गएका थिए नि त। हामी यहाँ छौँ भनेको त हामीलाई कसैले हेरेनौ, हामी जीवितै छौँ है भनेर देखाएको थियो नि।
हजुर,
अब अन्तिममा गएर हार खाएपछि श्रीमतीलाई बिरामी भएको बढी म गरिदेऊ त, नाटक खेलिदेऊ त, अब मैले सकिनँ भनेर गरेको,
भनेपछि प्रधानमन्त्री केपी ओलीले प्रचण्ड खेमालाई बाटोमा पुऱ्याएकै हो?
बाटोमा पुर्याएको। तर केपी ओली पनि बाटैमा पुग्छन् हेर्नु, त्यो दुवै शक्ति उस्तै छन् अहिलेका लागि, कुनैले कुनैलाई पनि छाड्दैनन्।
ल भनिदिनुहोस्, प्रधानमन्त्री ओलीको पनि राजनीतिक भविष्य के देख्नु भएको छ यहाँले?
कसको?
प्रधानमन्त्री ओली।
प्रधानमन्त्री ओलीको?
हजुर
प्रधानमन्त्री ओलीको राजनीति भविष्य चाहिँ एउटा कुरो त अब के हो भने राजनीति भनेको जनताको हातमा भन्छन्, जनतालाई त्यही देखिहाल्नु भयो। 9 अर्ब ऋण ल्याएर पार्टी कार्यकर्ता भेला गर्दाखेरि खच्चा खच हलमा टाइट हुने गरी जनता भरिएका देखिहाल्नु भएकै छ होइन।
हजुर,
यसै भनेर आङ्कलन गर्न सकिन्न, तर जनता जनवार नभइदिनु भने केपी ओलीको पनि राजनीति धाराशायी छ र पार्नै पर्छ, त्यो चाहिँ हामीले पार्नुपर्छ। अब फेरि केपी ओलीको हातमै सत्ता हामीले दिइरहने भए किन सडकमा आउने त, ती किसान किन आउने होइन? अब भोलिदेखि दुध किसानहरूले आन्दोलन गर्ने भनेको छ, कुन कुन पार्टीका दुध किसान आउने हो? त्यहाँ ब्यानर हेर्न जानु त है।
प्रधानमन्त्री त आफ्ना आफ्ना धेरै कार्यक्रममा त आफ्ना अभिव्यक्तिमा अब हामी चुनावमा जाँदैछौँ, देखौला पखौला हामी नै ठुलो पार्टी भएर आउँदैछौँ, हामी नै प्रधानमन्त्री हुँदैछौँ भन्ने अभिव्यक्ति दिए।
हे यस्तो छ, उनीहरूलाई थाहा छ पटक पटक पनि हामी पैसा भएपछि चुनाव हार्दैनौँ भन्ने होइन, उनीहरूलाई त्यो आत्मविश्वास छ के नागरिकलाई जति पनि हेप्न सकिन्छ पैसा भएपछि भन्ने। नागरिकहरू पैसामा बिक्ने भएदेखि त्यो दुध किसान उखु किसान सडकमा आएर नाटक देखाउने होइन। म अस्ति उखु किसानको आन्दोलन हेर्न गएँ, मैले उनीहरूलाई किसानहरूलाई भनेको होइन, तर त्यो आन्दोलनको अगाडि 7वटा पार्टीका ब्यानरमा 5वटा मात्रै मधेसी पार्टीहरूका ब्यानर रहेछन् क्या, मधेसी पार्टीहरूका। के गरे त तिनले, ती पार्टीले के गरे त आजसम्म? भोटका लागि त आए त्यहाँ। भोलि दुध किसानहरू आउँछन्, कुन कुन पार्टीका ब्यानर बोकेर आउँछौ ल हेरौँ त। जबसम्म किसानहरू हामी किसान हौँ भनेर राष्ट्रको माटो हेर्दैनौँ र पार्टी हेर्छौँ नि, त्यसको परिणाम भोगिरहेका छौँ क्या आज हामीले सबै किसानहरूले। त्यही भएर किसानहरू आन्दोलन गर्ने भए पार्टी छोडेर आउने हो। फेरि पनि पार्टीका मजदुर किसान पार्टी कुनै के अर्को पार्टी, क्रान्तिकारी पार्टी, फलानु सङ्गठन भनेर किसानहरू आउँछन् भने त्यसको चाहिँ ब्यानर पहिले तपाईँहरूले प्रश्न टराइदिनु होला, तपाईँका पार्टीले के गर्यो त, तपाईँको किसान सङ्घ सङ्गठनले के गर्यो भनेर तपाईँहरूले ती किसानलाई प्रश्न ठहराइदिनु होला। यदि किसानहरू साझा भएर आउँछन् भने अर्को अस्तिको कुरा के थियो भने त्यो उखु मिलका किसानहरू, उखु मिल पार्टी नेताले लगानी गरे अनि किसानहरूलाई नाटकीय तरिकाले बाटामा ल्याए, अनि उनीहरूले हारगुहार गरेपछि राज्य कोषको पैसा किसानलाई तिर्ने अनि उखुको आम्दानी जति नेताले खाने चिनी मिलबाट, त्यो गर्न पाइन्छ? राज्य कोषको पैसा किसानलाई दिन पाइँदैन। सक्दैनौ भने राज्य कोष दिएर तिर्ने होइन, चिनी मिल किसानलाई देऊ न, आफै चलाउँछन् होइन। चिनी मिलको आम्दानी जति नेताले खाने अनि उखुको चाहिँ पैसा जति चाहिँ राज्य कोषबाट तिर्ने पाइन्छ त्यो? म सिधा यसको यो कुराको विरोधी हो। किसानहरूले चिनी मिल माग, जहिले अर्कासँग हारगुहार गर्नुभन्दा चिनी मिल त्यो जसले चिनी मिल चलाएको छ त्यसले सक्दैन भने चिनी मिल दिनु पर्यो। होइन नि, यत्रो राज्य सत्ता चलाउनेले त्यसलाई कारवाही गर्न सक्दैन, त्यसलाई थुन्न सक्दैन भने के नाटक खेलिरहेछ त केपी ओलीले? प्रचण्डले के नाटक खेलेको किसानहरू उचालेर? हामी यहाँ छौँ भन्दा किसानले हामी यहाँ छौँ भन्दाखेरि प्रचण्ड नगएर अहिले प्रचण्डलाई हेर्दिन को जाने यहाँ? प्रचण्डलाई के भएको छ? कुर्सी गयो, किसानको त वर्षभरिको पसिना डुब्यो नि, अनि पो आयो त सडकमा। प्रचण्डको के डुबेर आउने सडकमा? देश डुबाउन पाइन भनेर आउने सडकमा हो। अब किसानहरूलाई कुनै पनि यहाँ साहित्यकारका, पत्रकारका, किसानका पार्टी सङ्गठन हुन्छन् भने तिनीहरूलाई हरेक नागरिकले ठाडो थुक्नुपर्ने अवस्था आएछ, जेसुकै भनेर गाली बेइज्जती गर्नुपर्ने अवस्था आएछ। पत्रकार, साहित्यकार, किसानहरू भनेका जहिल्यै पनि साझा हुनुपर्छ, देश हेर्नुपर्छ, पार्टी हेर्नेले त यही हो परिणाम भोग्ने।
हस्, कार्यक्रममा आफ्ना एकदम गहकिला विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। अब सारा नागरिकले त्यो गर्नुपर्छ। एउटा वामदेवले बनाएर कम्युनिस्ट पार्टी बन्छ र नागरिकले नहेर, अब कम्युनिस्ट काङ्ग्रेस नहेरौँ, मैले पटक पटक भनेको छ, तपाईँ हामी जनावर भयौँ। आज नेतालाई गाली गर्ने किन? हिजो हामीले म्यान्डेट दिएको हो अनि पो मन परी मच्चाछन् त। नेतालाई मन परी मचाउन नदिन नागरिक एक ठाउँमा हौँ न, बहुदल मासिदिउँ, अर्को व्यवस्था इस्टाब्लिस गऱ्यौँ होइन, त्यो गऱ्यौँ भने त अनि पो हामीले यिनीहरूलाई गाली गर्ने ठाउँ हुँदैन। हाम्रो हातमा शक्ति त छ नि त यिनलाई पन्साउनको लागि। तर जति पटक पनि यिनलाई गाली गर्दा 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 गरेनन् भनेर गाली गर्ने, चुनाव आउँछ तिनकै पार्टीका झन्डा बोकेर ठाडो पुच्छर लाएर कुदिहाल्ने भएपछि त यहाँ त अब हामीभन्दा त नागरिकभन्दा त नेता नै वीर हुन् त्यो मानेमा होइन। जति देश बिगारे पनि भोट उनीहरूले पाउने हुन्। तर अब सजग बनाऊ, कुनैका पार्टी कसैले सुधार गर्नुपर्ने छैन। अब पनि यो अवस्थामा पनि म काङ्ग्रेसको हुँ, म नेकपाको हुँ भनेर जति हिँड्छ नि ती त जनावर हुन्। सिधै सिधै ती झोलेहरू जो नेताबाट राज्य कोषको पैसा लुटेर मनपरी गएर खान पाछन् तिनै हुन् बलात्कारी पनि, ती नेताबाट खुरुक्कै जोगिन्छन् होइन। अनि देशमा यस्तो हत्या हिंसा आतङ्क मचाउने पनि तिनै हुन्। जो ती अपराधीहरूलाई नेताहरूले पालेका छन् तिनकै शक्तिबाट अहिले देशको सत्ता टिकिरहेको छ कि। अब बुद्धिजीवी जति कुनामा प्यारालाइसिस गराएर राखिएको छ होइन। अब सोझो नागरिक सोझो छ, तेस्रो दर्जाको नागरिक खानै पुगेको छैन, यतापट्टि चासै छैन है। दोस्रो दर्जाको नागरिक भनेको अब उसले ठम्याउनै सक्दैन। विशिष्ट श्रेणीको नागरिक भनेको पावरले, यिनीहरूको वैदेशिक शक्तिको पावरले सत्ताले प्यारालाइसिस गराएर राखेको छ। उनीहरू बोल्ने ठाउँ छैन, जो बोल्छ त्यसको कुर्सी जान्छ, पद जान्छ, जागिर जान्छ, रोजगार जान्छ। उस्तै पऱ्यो भने गोप्य लगेर मारिन्छ, गाडी दुर्घटना बनाएर मारिन्छ है। त्यो भइसके पछाडि त अब जे होस् पार्टी नसुध्रिउन् भन्ने मेरो चाहिँ इच्छा कामना छ। नागरिकले अब त्यो गर्नुपर्छ।
हस्, कार्यक्रममा आफ्ना एकदम गहकिला विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
Thanks for watching 812 channel.